काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले वडावासी महिलामाझ सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम आयोजना गरेको छ। सिप विकास तथा क्षमता प्रवर्धन कार्यक्रम अन्तर्गत वडाले मखमलको जुत्ता बनाउने तालिम सञ्चालन गरेको हो। तालिम समापन पश्चात सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महिलाको सिप विकास तथा क्षमता विकास गरी आर्थिक समृद्धि र सशक्तिकरणका लागि महानगरका 32वटै वडामा महिला लक्षित कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
जतिसुकै पढेलेखेको होस्, जतिसुकै विद्वान होस्, जतिसुकै जेसुकै होस्, तर पुरुषको एउटा मानसिकतामा के छ भन्दाखेरि घर मेरो श्रीमतीले घर थामुन्, म जाँदाखेरि मिठो मिठो खुवाउन्, घर सफा राखुन्, यति बाहेक केही पनि सोचेको छैन। त्यसैले यो निस्किनको निमित्त घरबाट नै हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ।
कार्यक्रममा वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले वडावासी महिलालाई उद्यमी बन्न प्रेरित गर्नुहुँदै आफ्नो व्यक्तिगत तर्फबाट समेत आर्थिक सहयोग गर्ने उद्घोष गर्नुभयो।
यो जुत्ता मात्र नभइकन महिलाहरूको लागि अरू पनि थप के केहरू चाहिन्छ त्यो तालिमहरू तपाईँहरूबाट पनि गर्न सकिन्छ र हामीले तपाईँहरूको लागि के गर्न सक्ला भन्ने उद्देश्यसहित तपाईँहरू जुझारु महिला बनाउने हाम्रो मूल उद्देश्य हो।
कार्यक्रममा वडा सदस्यहरूले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो। गत साउन 28 देखि भदौ 20 गतेसम्म सञ्चालित तालिममा 28 जना महिला प्रशिक्षार्थीहरू सहभागी हुनुहुन्थ्यो।